को कार्यान्वयन तथा नागरिकको जीवधनको सुरक्षामा नेपाल प्रहरीको अतुलनीय योगदान रहेको छ। नेपाल प्रहरीले शान्ति सुरक्षा मात्र होइन, महिला, बालबालिका र ज्येष्ठ नागरिकको अधिकार संरक्षण, न्यायमा पहुँचका लागि जिम्मेवार र संवेदनशील हुँदै आएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम, नागरिक लैङ्गिक हिंसा न्यूनीकरण, बाल अधिकार संरक्षण तथा पीडित मैत्री सेवा प्रवाहमा नेपाल प्रहरीको भूमिका प्रशंसनीय छ। पर्सा जिल्लामा चुस्त दुस्त शान्ति सुरक्षा कायम गर्दै कानुनी शासन र सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक तथा जिल्ला प्रहरी कार्यालय सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपाल सरकारको सुरक्षा र न्याय परियोजनाको सफल कार्यान्वयनका लागि सहयोग पुर्याउनुहुने Foreign Commonwealth and Development Office, United Nations Office for Project Services तथा सम्बन्धित सबै पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनले पर्सा जिल्लामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको अधिकार संरक्षण र पहुँचमा अभिवृद्धि गर्न मद्दत हुने कुरामा मैले विश्वास लिएको छु। अन्त्यमा भवन निर्माण कार्य सम्पन्न गर्न प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउने सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै यो सेवा केन्द्र पीडित मैत्री, प्रभावकारी र उदाहरणीय सेवा केन्द्रका रूपमा स्थापित होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस गरिमामय कार्यक्रममा सहभागी भई छोटो मन्तव्य समेत दिने अवसर दिनुभएकोमा आयोजक जिल्ला प्रहरी कार्यालयलाई पर्सालाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो संक्षिप्त शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद।